21औँ शताब्दीको कुरा गर्छ, 5वटा डाक्टर पनि निस्केको थिएन, 5वटा इन्जिनियर पनि थिएन। अब पैसा भएर मात्रै फुर्केर मात्रै हुँदैन, पैसाभन्दा ठुलो कुरा भने इज्जत हो। अहिले धनीका छोराछोरीहरू तपाईँले हेर्नुभयो भने ड्रगमा फसिराखेको, पढ्न नसकेको, विभिन्न कुरा फसिराखेको छ।
विभिन्न विभिन्न कुलतमा फँसेका छन्।
तर एउटा समाजले चाहिँ what is right and what is wrong भन्ने त्यो चाहिँ थियो। तर अहिलेको युवाहरू हुर्किने ठाउँमा चाहिँ यो गाइडेन्स भइराखेको छैन।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ अर्को एउटा भिडियोमा। यहाँलाई थाहा नै छ, कार्यक्रममा हामी राजनैतिक, आर्थिक, सामाजिक, खेलकुद अनि मनोरञ्जन लगायतका विभिन्न क्षेत्रका विषयमा छलफल अनि चर्चा गर्ने गर्छौँ। आज पनि म एउटा राजनैतिक प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको कार्यक्रममा मसँग हुनुहुन्छ एकजना राजनीतिज्ञ, तर उहाँ राजनीतिज्ञ भन्दा पनि समाजसेवीका नामले बढी परिचित हुनुहुन्छ। उहाँ हुनुहुन्छ राजीव शाह। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार पनि छ तपाईँलाई।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि म खेलकुदमा पनि म राष्ट्रिय अध्यक्ष एथलेटिक्स सङ्घको भएको भएर अहिले साफ गेम्स आएको भएर चाहिँ धेरै टाइम त्यो खेलकुदमा दिइराखेको छु। हिजो मात्रै पनि एउटा हाम्रो अजित कुमार यादव भन्ने पहिलोचोटि जुनियर एसियन गेम्समा गोल्ड मेडल, एसियन लेभलमा गोल्ड मेडल जितेको भएको भएर उसलाई सम्मान कार्यक्रम गरेको थिएँ र त्यसमै म व्यस्त छु।
हजुर, तपाईँलाई ठ्याक्क भन्नुपर्दा तपाईँ समाजसेवी कि राजनीतिज्ञ?
म के भन्न चाहन्छु भनेदेखि म समाजसेवी हुँ र मेरो पुर्खाली ठाउँमा चाहिँ म समाजसेवा गर्न गएको थिएँ। अब मेरो पुर्खाली ठाउँ चाहिँ जाजरकोट जिल्ला, 77 जिल्लामा चाहिँ अहिले ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ हामी 67 नम्बरमा छ। त्यसैले अब म यहाँ 100 वर्ष अगाडि मेरो जिजुबुवाहरू यहाँ काठमाडौँ आयौँ, हामीले चाहिँ केही हाइट लिएको थियौँ। तर मेरो अरू दाजुभाइहरू, मेरो जाजरकोटको दाजुभाइहरू चाहिँ धेरै पछाडि, अब भनौँ न अहिले सिंहदरबारमा तपाईँले हेर्नुभयो भने पूर्वबाट पनि धेरै मान्छेहरू गइसकेको छ। भनौँ न विभिन्न ब्युरोक्रेटिक सर्भिसमा पाल्पा गुल्मीहरूबाट पनि धेरै छ। तर हाम्रो क्षेत्रबाट चाहिँ धेरै मान्छेहरू आउन सकेको छैन। र अब म मेरो जिल्लामा जाँदाखेरि 21औँ शताब्दीको कुरा गर्छ, 5वटा डाक्टर पनि निस्केको थिएन, 5वटा इन्जिनियर पनि थिएन। त्यसले गर्दाखेरि हामी धेरै पछाडि थियौँ र आफू मात्रै अगाडि बढेर आफ्नो दाजुभाइहरू चाहिँ पछाडि भयो भने चाहिँ यसको केही मतलब हुँदैन भनेर चाहिँ म चाहिँ सेवा गर्न चाहिँ म जाजरकोट छिरेको थिएँ।
आफूलाई केमा गर्व लाग्छ? एउटा राजनीतिज्ञ भएकोमा गर्व लाग्छ वा यही समाजसेवी भएकोमा चाहिँ यहाँलाई गर्व लाग्छ?
हेर्नुहोस्, म राजनीति गर्छु भनेर म त्यो जिल्लामा म गएकै थिएन। म चाहिँ एउटा मेरो लाइनै म व्यापारमा थिएँ। म चाहिँ एउटा टुरिज्म सेक्टरमा चाहिँ म होटेल अथवा रिजोर्ट बनाएर चाहिँ मेरो जीवन चलाउँछु भनेर म अमेरिकाबाट नेपालमा फर्केको थिएँ। किनभने नेपाल चाहिँ अल्टिमेट एडभेन्चर टुरिस्ट डेस्टिनेसन भएको भएर चाहिँ त्यो लाइनमा चाहिँ मैले सोचिराखेको थिएँ। तर अब युद्ध भएको कारणले चाहिँ त्यो भनौँ न टुरिज्म सेक्टर पनि धेरै पछाडि भयो।
युद्ध भनेको तत्कालीन माओवादीको जनयुद्ध।
माओवादीको जनयुद्ध भएको भएर म चाहिँ फर्केँ 1993मा, लगभग 50-51 साल भनौँ 1993मा फर्केपछि चाहिँ 94देखि झन् तीव्र रूपमा चाहिँ भनौँ न यो भएको भएर चाहिँ हाम्रो टुरिज्म सेक्टर पनि तल गयो।
हजुर हजुर,
त्यसले गर्दाखेरि फेरि केमा सुन्नमा आयो भनेदेखि जाजरकोट, रोल्पा, रुकुम र जाजरकोटबाट चाहिँ यो युद्ध सुरु भएको भन्ने कुरा पनि अब यथार्थै छ।
आयो।
र मैले चाहिँ अब युद्ध हुने बेलासम्म चाहिँ आफ्नो पुर्खाली ठाउँमा जान सकेन, तर युद्ध शान्ति प्रक्रिया हुने बित्तिकै चाहिँ म चाहिँ जाजरकोटमा फर्केर म चाहिँ सेवा पनि गर्छु र बुझ्न पनि जान्छु कि मेरो पुर्खाली क्षेत्रबाट यो कसरी यो यस्तो सुरु भयो। किनभने हामी विदेशमा बसेर, म 6 वर्षको उमेरदेखि म बाहिर बसेको मान्छे, म पढेकै, म दार्जिलिङबाट मेरो पढाइ सुरुवात गरेँ, त्यसपछि दिल्लीमा त्यो अमेरिकन एम्बेसी स्कुल, त्यसपछि अमेरिका जाँदाखेरि विदेशमा बस्दाखेरि मैले के सोचेँ भनेदेखि पढ्दाखेरि नेपाली पनि कोही भन्दा कोही कम त छैन नि, भनौँ अरू नागरिकभन्दा त हाम्रो खालि अवसरको
छैन, कमी
कमी मात्रै त हो नि, अवसर पायो भने हामी पनि मान्छेहरू ट्यालेन्टेड छ। र बाहिर बस्दाखेरि चाहिँ त्यो स्पिरिट लिएर चाहिँ नेपाल पनि फर्क्यो। तर नेपालमा फर्किँदाखेरि चाहिँ यो युद्ध सुरु भयो, एउटा विचार फरक भयो भन्दैमा मान्छेले मान्छेलाई मारिराखेको, मान्छेले मान्छेलाई हेपिराखेको। अहिले पनि शान्ति प्रक्रिया त आइसकेको छ, तर हामी पार्टीगत लाइनभन्दा माथि उठेर हाम्रो देशको लागि सोच्नै सकेको छैन। यो भेदभाव पनि पार्टीगत लाइनमा छ। हुँदा हुँदा अहिले चाहिँ जात जातीयको पनि कुरा आइराखेको छ। हामीले चाहिँ नेपाली बन्न सिक्नुपर्छ जस्तो लाग्छ, किनभने हामी
भनेपछि यही बुझ्नु त तपाईँलाई अहिले पनि समाजसेवा निकै प्यारो लाग्छ। तर यहाँनिर नि जस्तो अरू चाहिँ राजनीतिको लाइन समातेर समाजसेवा गर्ने भन्छन्, यहाँ चाहिँ ठ्याक्कै समाजसेवाबाट राजनीतिमा आउनुभयो है।
मैले पहिला भने मेरो सोच्या पनि थिएन कि म भनौँ न राजनीतिमा आउँछु भनेर। म चाहिँ अब यो विभिन्न अब भनौँ न कुरा बुझ्न जाँदाखेरि, परिस्थिति जाजरकोट जिल्लाको बुझ्न जाँदाखेरि यो विभिन्न घटनाहरू भइराखेको थियो। झाडा पखाला भयो, तपाईँलाई थाहा छ, त्यसमा निकै 10,000 जना जाजरकोटेहरूलाई चाहिँ त्यो रोगले च्यापेको थियो, 200 जना मऱ्यो। ध्यान आकर्षण गर्दाखेरि पनि त्यो बेलामा निकै राज्यको स्लो रियाक्सन धेरै स्लो भएर मैले नि त्यो बेलामा हेलिकप्टर लिएर गएर डक्टर गएर लिएर गएपछि अनि त्यसपछि अब यस्तै अब कहिले पहिरो जाने, कहिले बस पल्टिने, यस्तै यस्तै सेवा गर्दा गर्दै मलाई अब राजनीति अब मैले धेरै जस्तो मान्छेले अब सेवा दाइले पनि बोलाउनु भयो, तिमीले केही कङ्ग्रेसबाट केही गर्नु चाहन्छ भनेर भन्दाखेरि मैले सोच्या पनि थिएन।
सुनवाई भएन तपाईँले गर्दा। हेलिकप्टर र डक्टरहरू नै लिएर जानुभयो होइन, औषधिसहित। राजनीतितर्फ पनि आकर्षित हुनुभयो।
म डेमोक्रेटिक विचारको मान्छे हुँ, तर अब मैले सोच्नुपर्छ भनेर मैले फर्केँ। फर्केपछि चाहिँ धेरै जस्तो साथीहरू जाजरकोटकै मान्छेहरूले पनि के भनेर सम्झायो भनेदेखि तपाईँ समाज सेवा गर्ने हो भने पनि 75 लाइक सेवा गर्दाखेरि 75% मात्रै तपाईँ इफेक्टिभ हुन सक्नुहुन्छ, तर त्यो बाँकी 25% इफेक्टिभ हुनको निम्ति चाहिँ तपाईँले चाहिँ एउटा राजनीतिको सपोर्ट नै हुनुपर्छ, अनि मात्रै तपाईँले 100% तपाईँले सेवा गर्न सक्नुहुन्छ भनेर भन्यो।
हजुर, चाहिन्छ, हजुर, सक्नु
त्यसले अब सोचेर म चाहिँ राजनीतिमा आएँ।
राजनीतिमा पनि आउनुभयो। तर यहाँनिर हेर्नुहोस् न, तपाईँले जुन आफ्नो चाहिँ जन्मथलो त नभन्नु, आफ्नो पुर्खाको थलो जाजरकोटमा जानुभयो, देख्नुभयो, जाजरकोटलाई बुझ्ने मौका पाउनुभयो र त्यहाँ कस्तो अवस्थामा छ, पहिले के गर्नुपर्छ भन्ने कुरा तपाईँले चाहिँ ठम्याउनु भयो र त्यहाँ चाहिँ त्यहाँका जनतालाई सेवा गर्न थाल्नुभयो।
पुर्खाली हजुर।
तर आम नेपाली नेताहरूमा त्यो भावना देख्न सकिँदैन। भन्न त उनीहरू भन्ने गर्छन् है, मैले यो राजनीति देश र समाजलाई सेवा गर्नको लागि भनेर। के लाग्छ तपाईँलाई हाम्रा नेताहरूलाई देखेर?
हेर्नुहोस्, पहिला प्रथम तपाईँले भने जस्तो राजनीतिलाई पेसागत रूपमा लग्नु हुँदैन जस्तो लाग्छ मलाई। चाहिँ सेवाकै धारणामा लग्नुपर्छ, अनि मात्रै तपाईँले अब पेसाको धारणामा पैसा कमाउँछु भनेर गयो भने त अरू हजारवटा पेसा छ नि, तपाईँले व्यापार गर्न सक्नुहुन्छ, होटेल खोल्न सक्नुहुन्छ, अरू पनि ठाउँ छ नि। जति तपाईँले टेन्सन लिनुहुन्छ राजनीतिमा त्यति टाइम तपाईँले आफ्नै व्यापारमा दिनुभयो भने चाहिँ धेरै फड्को मार्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यसैले राजनीति भनेको चाहिँ अलिकता भिजन बोकेर आफ्नो क्षेत्र, आफ्नो जिल्ला, आफ्नो भनौँ न देशलाई विकास गर्छु भनेर हिँडेको मान्छे हुनुपर्छ। तपाईँहरूले अहिले हाम्रो अहिले यत्रो पोलिटिकल परिवर्तन भयो, तर हामीले अहिलेसम्म पनि स्टेबिलिटी अथवा स्थायित्व दिन सकेको छैन। किनभनेदेखि मलाई कस्तो लाग्छ भनेदेखि हामी सबैले राजनीति गर्दाखेरि आफूलाई केन्द्रीकृत गरेर हामीले चाहिँ आफ्नो राजनीतिको पृष्ठभूमि बनाउन खोज्छौँ। यसमा चाहिँ ठुलो मिस्टेक भएको छ जस्तो लाग्छ। साँच्चीकै राजनीति गर्ने हो भने चाहिँ आफ्नो पहिला चाहिँ आफ्नो देश र जनतालाई केन्द्रीकृत गरेर अनि तपाईँले अगाडि हिँड्नुभयो भने चाहिँ तपाईँ सफलता भनौँ न राजनीतिमा पनि सफलता पाउन सक्नुहुन्छ जस्तो लाग्छ र तपाईँले केही फरक भनौँ न चेन्जेस पनि ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ।
हजुर, अहिले चाहिँ यहाँ के देख्नुहुन्छ त? के साँच्चै हाम्रा नेताहरूले यो देशमा परिवर्तन ल्याउन सक्लान्?
हेर्नुहोस्, जसले पनि सुरुवातमा चाहिँ केही अब दुःख पाएको भएर त्यो अन्याय भएको देखेर नि उनीहरूले राजनीति सुरु गर्छ जस्तो लाग्छ। त्यसैले अब लगभग अब यो भनौँ न नेपाली काङ्ग्रेसभित्रबाट पनि बीपी कोइरालाले पनि एउटा लोकतन्त्रको निम्ति उहाँले आफ्नो भनौँ न यो पार्टी खोलेर उहाँले एउटा भिजन फ्लो गरेर कङ्ग्रेस पार्टी बनेको छ। विभिन्न अरू कम्युनिस्ट पार्टीहरूको पनि मदन भण्डारीले पनि त्यही सोचेर अथवा अहिले पछिल्लो चरणमा आएर माओवादीले प्रचण्डको पनि त्यही भिजन। तर बिचमा यही भयो, साइड ट्र्याक कसरी हुँदो रहेछ भनेदेखि पावरमा आएपछि चाहिँ किन हो दुर्भाग्य आफूलाई केन्द्रीकृत गरेपछि र आफूलाई केन्द्रीकृत गरेर आफ्नो राजनीति अगाडि बढाउन खोज्दाखेरि चाहिँ अलिकता यो सफलता चाहिँ हासिल गर्न सकिराखेको छैन।
जस्तो फेरि म पुरानै प्रसङ्गमा आउँछु, यहाँलाई बढी राजनीतिज्ञ भन्दाखेरि पनि समाजसेवीका रूपमा चिन्छन् सबैले बाहिर। समाजसेवा पनि त्यतिकै गर्न त सकिँदैन नि, त्यसको पनि त केही स्रोत हुनुपर्छ। यहाँले कसरी त्यसको म्यानेज गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, अहिले चाहिँ लगभग तपाईँले भनेको एकदम जायज कुरा, सधैँ यो गरिरहन सक्दैन। जस्तो मलाई पनि अहिले कस्तो मोडमा आएको छु भनेदेखि पहिला चाहिँ सुरुवातमा चाहिँ आफ्नै स्रोतले गरेँ। अब म पनि एउटा फाउन्डेसन लाई मैले जस्तो अहिले हस्पिटल पनि फाउन्डेसन खडा गरेर नि त्यो फाउन्डेसन मार्फतै यो हस्पिटल खोलेको छु। तर त्यो फाउन्डेसनलाई आफूले मात्रै फन्ड गरेर पुग सकिँदैन। अब चाहिँ I have to organise, मैले आफूलाई विभिन्न भनौँ न अब अरू सोर्स अफ फन्ड्स कलेक्सन गर्नको निम्ति मैले अर्गनाइज गर्नुपर्छ र पुरा आफूले मात्रै गर्न सक्यो भने मैले अघि तपाईँलाई भनेको थिएँ, म राजनीतिमा आएदेखि मेरो सम्पत्ति अब सबैले मलाई राजीव शाह तपाईँ धनी हुन्छ, तपाईँ यस्तो यस्तो उस्तो भन्छ
पुरा थापाथली नै, सङ्घीय राजधानी काठमाडौँको थापाथली एरिया नै राजीव शाहको भन्छन् नि मान्छेले।
होइन। त्यो अब कति बेचिसकेँ तपाईँले यथार्थ कुरामा चाहिँ कति बेची पनि सकेँ, अलिकता सेयरहरू पनि थियो, सेयरहरू पनि बेचेर यस्तै यस्तै गरेर जनताको सेवा गर्दै थिएँ। त्यसैले मलाई पनि अब चाहिँ I have to organize myself professionally. कसरी भनेदेखि अब यो फाउन्डेसनलाई चाहिँ बृहत रूपमा चाहिँ जस्तो एउटा भनौँ न नेपालीहरूको माझमा लगेर अहिले नेपालीहरू पनि धेरै जस्तो अहिले हेर्नुहोस् न के भन्छ यो एनआरएनहरू धेरै मात्रामा नेपालीहरू पनि बाहिर बसिराखेको छ, कमाइराखेको छ। धेरै भनौँ न यो मिडल इस्टमा पनि काम गर्न गइराखेको छ। एउटा प्रोग्राममा गएको थिएँ, तपाईँले त्यो प्रोग्रामको नाम मैले बिर्सेँ, मैले उसले चाहिँ त्यो भनौँ न त्यो दोरी खेलाइकन
दोहोरी
भनौँ न विदेशीहरूसँग यहाँ भनौँ न समस्यामा परेको फन्ड्सहरू सङ्कलन गर्छ।
फन्ड सङ्कलन गर्यो। यहाँले भन्न खोज्नु भएको अहिलेसम्म आफ्नै व्यक्तिगत तौरबाट जग्गा बेच्नुभयो, आफ्नो सेयर बेच्नुभयो, त्यसबाट प्राप्त भएको रकम त्यही समाजसेवामा राख्नुभयो।
हजुर, गरिरहेको छु, सेयरहरू बेचिरहेछ।
अब चाहिँ केही फन्डहरू सङ्कलन गर्नको लागि यहाँ केही ट्रस्टहरू खोल्ने विचारमा यहाँ हुनुहुन्छ।
अब जस्तो अब म चाहिँ मेरो फाउन्डेसन खोलेको छु, कुमारी फाउन्डेसन भनेर। अहिले मैले किन खोलिसकेको छ कुमारी फाउन्डेसन, किन कुमारी नाम किन दिएको भनेदेखि it is यो हाम्रो संस्कार र पहिचानको पनि एउटा नेपालमा एउटा मात्रै युनिक लिभिङ गडेस छ, त्यो एउटा हाम्रो संस्कारको कुरा हो, हाम्रो कल्चर पनि त्यसबाट झल्किने।
ए, खोलिसक्नु भएको छ कुमारी फाउन्डेसन।
जस्तो अहिले म अमेरिकामा पढ्दाखेरि विभिन्न फाउन्डेसनहरू छ, अब कुनै न कुनै सिद्धान्तको लागिमा छ, बुझ्नु भएन। त्यसैले म पनि यो कुमारी फाउन्डेसन भनेको चाहिँ के भनेदेखि यो फाउन्डेसन चाहिँ हाम्रो संस्कार पनि झल्काउने र हाम्रो परेको हाम्रो जस्तो सकेसम्म विदेशीबाट पैसा नलिने यो फाउन्डेसनबाट, किनभने हाम्रै नेपालीहरूबाट पनि भनौँ न आजकल त धेरै धनी भएको छ नि, र यस्तै साथीहरूले पनि विदेशमा बसेको यो मलाई विश्वास गर्छ भनेदेखि बाहिरबाट समस्या अनुसार मैले अर्गनाइज गर्यो भने, जस्तो अहिले मैले हस्पिटल बनाइराखेको छ, यो हस्पिटलमा जस्तो मिडिया मार्फत आह्वान गर्यो भने यो फन्डहरू बाहिरबाट भनौँ न नेपालीबाटै कलेक्सन गर्यो भने यो नेपालीको कलेक्टिभ एफर्टबाट हुन्छ कि विदेशीको पैसाबाट भन्ने होइन।
भनेपछि अब मान्छेहरूले के बुझिदिनु पर्यो भने राजीव शाहसँग त्यति धेरै समाजसेवा गर्नको लागि छैन बजेट, र बजेट जुटाउनको लागि उसले विभिन्न कार्यक्रमहरू चाहिँ सोचहरू चाहिँ अगाडि बढाएको छ।
अब चाहिँ त्यो त गर्नै पर्छ जस्तो लाग्छ, किनभने
भनेपछि यहाँले आफ्नो त्यो फाउन्डेसनमा विदेशीको पैसा होइन, कम्तीमा पनि बाहिरै रहेका नेपालीहरूलाई थोरै भए पनि आफ्नो देशको लागि कन्ट्रिब्युट गर भनेर आह्वान यहाँले गर्न चाहनु भएको।
अथवा नेपालीकै अथवा हजुर हजुर अब म आफ्नो के भन्छ यो यहीँ उद्योगपतिहरू पनि छ। अब हेर्नुहोस् अहिले के भइराखेको छ भनेदेखि तपाईँले आर्थिक उसमा हेर्नुभयो भने एउटा ब्याङ्कको कमाइ झन्डै झन्डै 160देखि 200 करोडको प्रफिट देखाइरहेछ एउटा ब्याङ्कले। र म राजनीति कहाँबाट गरिराखेको छु भनेदेखि एउटा व्यक्तिले 20,000 पनि वर्षको कमाउन सक्छ कि सक्दैन भनौँ न। अब हामीले हाम्रो अहिले संविधान अनुसार चाहिँ हामीले चाहिँ यो समाजवाद उल्लेखन गरेर अगाडि बढेको छ।
बढेको
अहिले सत्तामा कम्युनिस्ट सरकार छ, यो दूरता धेरै भयो। You see, so I think there is enough money that is being made within Nepal also.
भनेपछि नेपालकै उद्योगपति या ब्याङ्कहरूसँग पनि धेरै रकम छ जो चाहिँ सामाजिक कार्यमा लगाउन सकिन्छ, होइन?
हजुर, हो जस्तो भन्नुहोस् न, अब उदाहरणको निम्ति अहिले सबैभन्दा धनी नेपाली भनेर विनोद चौधरीको नाम त्यो बिलियनियरको लिस्टमा आएको छ।
आयो।
मैले सुनेको उहाँको नाबिल ब्याङ्कबाट मात्रै उहाँले सेयरकोबाट मात्रै उहाँले 40 करोड रुपियाँ वर्षको कमाउनुहुन्छ अरे, बुझ्नुभयो भएन। अब मैले उहाँको कमाउनुको स्पिरिट मैले किल गर्न खोजेको, त्यो त राम्रो हो नि, एउटा गर्वको कुरा हो। तर यही देशमा त्यही देशमा वर्षमा 20,000 पनि नकमाउन सक्ने मान्छेहरू पनि छ। त्यसमा कसरी ब्यालेन्स गराउने त्यो हामीतिर सोच्नुपर्छ जस्तो लाग्छ।
अब एउटा कुरा भनिदिनुहोस् न, यहाँले सुझाव के दिनुहुन्छ त? यहाँ त लागिहाल्नुभयो समाजसेवामा, समाजसेवाबाट राजनीतिमा आउनुभयो। धेरै नेताहरूले भन्छन् मात्रै होइन, त्यतातर्फ सामाजिक सेवातर्फ गएको देखिँदैन पनि, केही जानु पनि भएको छ। उहाँहरूलाई के कस्तो सुझाव छ यहाँको राजनीति सँगसँगै समाजसेवा गरौँ भन्नेमा?
अहिले पछिल्लो चरणमा तपाईँले काङ्ग्रेस पार्टीभित्रबाटै नि तपाईँले विभिन्न इक्जाम्पलहरू देखिरहनु भएको छ। अहिले कान्छा तामाङले कतिवटा 7वटा 8वटा एम्बुलेन्स दियो भन्ने पनि सुन्नु भइराखेको छ।
कान्छा तामाङ, जीप छिरिङ लामा
जीप छिरिङ लामाले पनि यसरी एम्बुलेन्सहरू दिनु भइराखेको छ भनेर आइराखेको छ। These are examples. यिनीहरूलाई चाहिँ हामीले चाहिँ इन्करेज गर्नुपर्छ। अब उनीहरू अब एउटा निर्माण व्यवसाय सङ्घका सदस्यहरू हुन्, उनीहरूले चाहिँ अब पैसा पनि कमाइराखेको छ, राजनीतिमा पनि छिरेको छ, तर त्यो पैसा आफ्नो लागि मात्रै गरेको छैन। भनौँ न आफ्नो जनता आफ्नो क्षेत्रमा पनि उनीहरूले पखाइराखेको छ। यस्तो धारणा बोकेर हामी अगाडि बढ्यो भने चाहिँ हाम्रो देशले पनि असल नेताहरू पाउँछ जस्तो लाग्छ। र यतातिर पनि सोच्न, अब सबै नेताहरूले त्यस्तो गर्न सक्छ भन्ने पनि होइन, किनभने आफ्नो बाहेक, किनभने उनीहरूको कोही कोही नेताहरूको त्यो अब भनौँ न धनी मात्रै मान्छे राजनीतिमा आउने भन्ने फेरि यो मेसेज पनि नजाओस्।
हुँदैन।
तर भिजन भएको मान्छेलाई पैसा पनि चाहिँदैन जस्तो लाग्छ सेवा गर्नको निम्ति। मैले यो सबै कुरा गर्दा पैसा is necessary, तर तपाईँको भन्दा सबैभन्दा ठुलो चाहिने भनेको चाहिँ भिजनै हो। जस्तो अहिले भिजन र समय, त्यही त समय पनि एक किसिमको यो लगानी नै हो।
नभए पैसा नभए समय पनि त दिन सकिन्छ नि त।
जस्तो अनुराधा कोइरालाको इक्जाम्पल लिन चाहन्छु, उहाँले यत्रो ठुलो अब सिएनएनबाट सिएनएनको हिरो पनि उहाँ हुनुहुन्छ।
उहाँ हुनुभयो,
उहाँको संस्था उहाँले एकदम ठुलो खानदानको मान्छे, ठुलो भनौँ न पैसा लिएर उहाँले सुरुवात त गरे होइन नि, तर उहाँको भिजन थियो, एउटा चरणमा उहाँ पुग्नु भएको छ। त्यसैले पैसाले मात्रै हुँदैन, एउटा भिजन पनि चाहिन्छ र एउटा क्षमता पनि चाहिन्छ जस्तो लाग्छ।
चाहिन्छ चाहिन्छ, इच्छा शक्ति पनि हुनु पर्यो,
त्यसको कम्बिनेसन भयो भने, इच्छा शक्ति र त्यसको कम्बिनेसन मिल्यो भने चाहिँ I think will धेरै हामीले फड्को मार्न सक्छ।
गर्न सक्छौँ होइन, फड्को मार्न सक्छौँ। अब पछिल्ला दिनमा के गरिराख्नु भएको छ यहाँले, यहाँको फाउन्डेसनले के गरिरहेछ जाजरकोटमा?
अहिले मलाई हेर्नुहोस्, मैले यो फाउन्डेसन यो हस्पिटलको निम्ति गरेँ, खोलेँ। र यो फाउन्डेसन किन खोलेको भनेदेखि अहिले मैले यो हस्पिटल चाहिँ पुरा गरेँ, तर यो बनाउनलाई र त्यो भनौँ न निर्माण गर्नलाई चाहिँ it's not a challenge, sustain गर्नलाई it's a challenge. र मेरो काम चाहिँ यो हस्पिटल चलाइरहने होइन, मैले चाहिँ बनाएँ, अब यो समुदायको रूपमा चाहिँ म चलाउन चाहन्छु र त्यहाँको नगरपालिकालाई सँग टाइअप हस्तान्तरण गर्न चाहन्छु।
हस्तान्तरण गर्न चाहन्छु
तर नगरपालिकाको पनि त्यसको क्यापेसिटी छैन कि यो पुरै यो हस्पिटल चलाउनको निम्ति, किनभने अहिले जिल्ला स्तरीयमै हाम्रो जाजरकोटको हस्पिटलहरू चलाउन सकिराखेको छैन भने नगरको स्तरको यो अब नगरपालिका विभिन्न भनेर बनाएको त छ, तर तपाईँ त्यो ठाउँमा जानुभयो भने नगरपालिका बन्ने खालको पूर्वाधारहरू चाहिँ छैन।
चलाउनको लागि। हजुर, पूर्वाधारहरू छैन।
त्यसैले उनीहरूको लागि पनि यो फेरि भार, यो हस्पिटल बनाएर दियो भने त उनीहरूको लागि पनि भार भयो भने त राम्रो भएन।
हजुर,
त्यसैले नगरपालिका, यो कुमारी फाउन्डेसन र एउटा कुनै दाता जस्तो भनौँ न यो सस्टेन गरिदिने सक्ने, सपोर्ट गरिदिने कोही सङ्घ संस्थाहरू छ भने चाहिँ त्यो संस्थाहरू चाहिँ म खोजिराखेको छु।
संस्थाहरू
जस्तो अस्ति भर्खर मैले सुन्नमा आएको थियो कि बिल गेट्स फाउन्डेसन यहाँ नेपालभित्र आउँदैछ भनेर, काम गर्न खोजिराखेको छ भनेर अस्ति वर्कसप पनि गर्यो भनेर।
के काम गर्न खोजिरहेछ,
र मेरो एउटा साथी अथवा त्यहाँ त्यो संस्थामा छ, मैले मेरो यो संस्थाको बारेमा पनि मैले उसँग कुरा राखेका थिएँ।
कुराकानी गर्नु
र अहिले निक साइमन्स इन्स्टिच्युट भनेर पनि तपाईँले सुन्नु भएको छ होला, विभिन्न जिल्लामा गइकन यो हस्पिटललाई इम्पावरमेन्टको काम गरिराखेको छ, जस्तो ट्रेनिङको लागि यसैले।
सुनेको छु। स्वास्थ्यको काम गरिरहेको हुन्छ त्यसले। हजुर,
र बेलपाटाको हस्पिटल छ, अछाममा बेलपाटा हस्पिटल भनेर सुन्नु भएको छ कि छैन, अहिले सानोबाट सुरु गरेको एकदम ठुलो, अहिले एकदम राम्रो नाम कमाएर अगाडि बढिराखेको हस्पिटल पनि छ। त्यो चाहिँ बाहिरको दाताहरूबाट चलिराखेको छ र अहिले नेपाल सरकारले पनि कुनै बजेट हाल्न थालेको छ र त्यो संस्थाहरूसँग यो हस्पिटल लगेर जोड्न सक्यो भने चाहिँ भनौँ न यो सञ्चालन गर्न पनि सजिलो छ।
हाला
र म यिनीहरूसँग चाहिँ मैले अहिले वार्ता चलाउन थालिराखेको छु।
धेरै काम गर्नुभयो जाजरकोटको लागि। के साँच्चै अब बाहिर त जाजरकोटलाई दुर्गम जिल्ला दुर्गम जिल्ला भनेरै मात्रै चिनिन्छ, सुनिएको छ, वास्तवमै हो त्यहाँ सरकार पुग्न नसकेकै हो? जनताकोसँग के पाउनुभयो? तपाईँले त धेरै काम गर्नुभयो त्यो जिल्लाको लागि।
हेर्नुहोस्, प्र्याक्टिकली हेऱ्यो भने अब पावर चाहिँ डिसेन्ट्रलाइज गर्नुपर्ने पनि थियो, तर जुन हाम्रो भूगोल हेरेर विकास भइसक्यो भने डिसेन्ट्रलाइज गर्नलाई पनि सजिलो हुन्छ, किनभने व्यक्तिहरू पनि अब डाक्टर सुविधाहरू पनि त्यो गाउँतिर पुग्न सक्थ्यो, पुग्न भनौँ पूर्वाधार भएपछि व्यक्तिहरू पनि सुविधाहरू पनि त्यो कुना काप्चामा पुर्याउन सक्थ्यो र सहर केन्द्रित मात्रै हुन सक्दैन थियो।
हजुर,
हिजो म एउटा इक्जाम्पल मैले के भन्न खोजेको भनेदेखि यो भनेर हिजो 77वटा जिल्लाहरू थियो, 77हरू जिल्ला लगभग 2018 सालदेखि नै गठन भएको हो नि त यो कन्सेप्ट।
हिजो भन्न खोज्नु भएको 75 जिल्लाको कुरा गर्नुभएको, अहिले 77 भएको।
75 अथवा अब अहिले 75 जिल्लाको 75 जिल्लामा हामी लगभग 2018 सालदेखि झन्डै झन्डै 70 सालसम्म त्यही उसमा बस्यौँ होइन।
बस्यौँ।
17 जिल्लामै हामीले पुरै पूर्वाधारहरू अथवा ह्युमन रिसोर्स पनि, जस्तै भनौँ न ब्युरोक्रेटिक ह्युमन रिसोर्स पनि सबै ठाउँमा राम्रोसँग पुर्याउन सकेको थिएन। अब हामीले कसरी आँटेको छौँ कि भनेदेखि हाम्रो यो नगरपालिका र गाउँपालिका हामीले कतिवटा बनायौँ, झन्डै झन्डै 743वटा। र जाजरकोट जिल्लालाई नि 3टा नगरपालिका र 4वटा गाउँपालिकामा हामीले बनायौँ।
अहिले बनाएको छौँ।
अब गाउँपालिका, एउटा गाउँपालिका बारेकोट गाउँपालिका भनेको चाहिँ खलङ्गाबाट 2 दिन हिँडेर जानुपर्ने छ।
ओहो।
त्यो ठाउँमा अहिलेसम्म पनि बाटो पुगेको छैन। भनेपछि त्यो ठाउँमा अब हामीले कसरी लगेर त्यहाँ कन्भिन्स गर्ने कि ब्युरोक्रेटिक सेटअप भनौँ न, अफिसहरू, संरचनाहरू, हस्पिटलहरू कसरी सेटअप गर्ने र डाक्टर कसरी पठाउने त्यो ठाउँमा, जब हाम्रो सदरमुकाममै हामीले पठाउन सकेका छैन। अब एउटा सेन्टिमेन्ट आयो, एउटा डिसेन्ट्रलाइजेसनको वेभ आयो, हामीले चाहिँ भनौँ न आँट्यौँ पनि लिएर आयो, तर प्र्याक्टिकलिटीमा चाहिँ हामीले चाहिँ सोच्दै सोचेको कि सोचेको थिएन जस्तो लाग्छ मलाई। अहिले चाहिँ च्यालेन्जेसहरू देख्यो भने भूगोलको हेर्नु जस्तो पिछडेको ठाउँमा
जे होस्, समग्रमा भन्नुपर्दाखेरि अब सदरमुकाममा गएर सरकारी कार्यालयको निकाय बस्ने, सिडिओ कार्यालय बस्ने, पुलिसको बस्ने आफ्नो ठाउँमा छ, तर ती दूर दराजमा बस्ने जनतासँग सरकार पुग्न सकेको छैन, होइन?
छँदैछ छैन, जस्तो च्यालेन्जिङ छ भोलि पुग्ला।
चुनौती।
जस्तो अब अहिले सरकार अफिस जस्तो गाउँपालिकाको अफिसहरू गाउँपालिकामै इस्टाब्लिस गर्ने भनेको छ। अहिले के भइराखेको छ भनेदेखि अब कहाँ राख्ने त्यो सेन्ट्रल, त्यो आफ्नो त्यो सेन्ट्रल अफिस कहाँ राख्ने भनेर नि विवाद भइराखेको छ कतिपय गाउँपालिकामा। तपाईँलाई थाहा छ कि छैन यो कुरा निर्णय गर्नै सकेको छैन, किनभने अब भूगोलले 3टा गाविस उतातिर छ, 2टा गाविस यतातिर छ, खोला नाला बिचमा छ भने पनि त्यो ठाउँ छैन। यतातिर ल्याएर राख्यो भने यतातिरको 2टा गाउँपालिकाको मान्छे खुसी हुन्छ, उतातिर राख्यो भने फेरि उनीहरू खुसी हुन्छ।
हजुर,
यसमै विवाद भइराखेको सेन्ट्रल नै, र त्यहाँ गएर अफिस खोल्नलाई न पूर्वाधारहरू बनेको छ भनेपछि त्यसै कोही व्यक्तिको घरमा भनौँ न गाउँको घरमा गएर यस्तो अफिसहरू खोल्न परिराखेको अवस्था छ। These are challenging. अब फेरि अहिले स्थानीय निकायहरूले पनि अब जुन किसिमले अब राम्रोसँग ट्रेनिङ नलिएर अब अफिस बनेको छैन तर गाडी चढ्न थालिसकेको छ, भनौँ न यस्तो च्यालेन्जिङ।
जे होस्, यहाँले भने जस्तो चुनौतीपूर्ण छ। अब अलिकति प्रसङ्ग फेरौँ र यहाँको पार्टी नेपाली कङ्ग्रेसको तर्फ लागौँ। यहाँलाई कस्तो लाग्दैछ यो नेपाली कङ्ग्रेस भित्र देखिएको विवाद?
नेपाली काङ्ग्रेसमा देखेको विवाद सबै पार्टी अरू पार्टीमा पनि छ। मूल जरो नि मैले अघि भने जस्तो आफूलाई केन्द्रीकृत गरेर तपाईँले आफ्नो पार्टी अथवा देश चलाउँछु भन्नु नै गलत। नेपाली पार्टीको नेताहरू यत्रो त्याग्नुभयो, उहाँहरूले यत्रो अब बीपीको भिजन लिएर हामी अगाडि बढिराखेका छौँ। अहिलेका नेताहरूले चाहिँ आफूलाई नि भनौँ न यो किन यो लडाइँ भइराखेको छ, यो खेमा खेमा
गुट गुट
गुट किन भइराखेको छ भनेदेखि आफ्नो केन्द्रीकृत। अहिले त गुटभन्दा पनि उपगुटहरू नै धेरै भइसक्यो।
बढी छ।
र मैले के देखेको छु भनेदेखि यो उपगुटहरूले यो अब नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबा अहिले संस्थापक भए पनि रामचन्द्र दाई र शेरबहादुर दाईकैलाई पनि अब उहाँहरू यस्तो डिपेन्डेन्ट भइसक्यो त्यो गुटमा चाहिँ कि उहाँले सिङ्गलले पनि सिङ्गल्ली डिसिजन गर्न सकिराखेको छैन।
यो कारण के हो? जस्तो कि नेताहरूले पार्टीको माथिल्लो तहमा आउन चाहना त राख्छन्, तर के उहाँहरू के असुरक्षित ठानेरै हो कि किन यो गुटहरूलाई यसरी किन दिइराख्नु भएको महत्त्व?
होइन, जुन किसिमले हामीले राजनीति गर्न थाल्यौँ नि त्यसकै फल अहिले
फल हो यो।
पाइराखेको छ जस्तो लाग्छ। र मेरो सुझाव चाहिँ शेरबहादुर दाईलाई चाहिँ अहिलेको सभापतिलाई चाहिँ हेर्नुहोस्, गिर्जा बाबुले धेरै अब परिवर्तन पनि गर्नुभएको थियो होला, धेरै मिस्टेक पनि गरिरहनु भएको थियो होला, तर गिर्जा बाबुलाई चाहिँ कसरी अहिले चिनिन्छ भनेदेखि माओवादीलाई चाहिँ युद्धबाट भित्राएको नेता भनेर चिनिन्छ।
हजुर,
सुशील कोइरालाले पनि उहाँको पनि then यसो हेर्दाखेरि अब उहाँहरूको अब बाई डिफल्ट भनौँ कि बाई भनौँ न, उहाँ सभापति त बन्नुभयो, उहाँ प्रधानमन्त्री पनि बन्नुभयो र उहाँको बेलामा चाहिँ हामीले संविधान पनि पायो र संविधानको पिता भनेर पनि चिनिन्छ। अब शेरबहादुर दाईको टाइम आउँदाखेरि चाहिँ अब हामीले शेरबहादुर दाईलाई के भन्ने, कसरी अब चिन्ने अथवा के लेगेसी छोड्ने, त्यो लेगेसी छोड्नलाई चाहिँ पनि जरुरी छ। र मेरो सुझाव चाहिँ उहाँलाई चाहिँ उहाँको टाइममा चाहिँ पार्टीलाई चाहिँ एकीकृत गर्नु सक्नुभयो र एउटा भिजन फ्लो गर्नु सक्नुभयो भनेर, किनभने म
चिनिनुहोस् भोलिको दिनमा भन्न खोज्नु भएको उहाँले।
पनि शेरबहादुर दाईकै शुभचिन्तक हो, उहाँले नै मलाई पोलिटिक्समा लिएर आउनु भएको र मेरो चाहिँ सधैँ उहाँसँग सद्भाव र म उहाँको शुभचिन्तक हुँ र उहाँको चाहिँ एउटा लेगेसी, उहाँको पनि एउटा लेगेसी हुनुपर्छ भन्ने व्यक्ति भएको भएर चाहिँ उहाँले चाहिँ अब ठुलो अलिकता कसरी हुन्छ अब यो एक ठाउँमा लिएर आउन सक्नु, भिजन सक्नुभयो भने
शुभचिन्तक पनि हुनुहुन्छ, नजिकमा पनि हुनुहुन्छ। पार्टीलाई एक ठाउँमा ल्याउनु पर्यो र एउटा भिजन दिन सक्नु पर्यो भन्ने यहाँको कुरो।
मेरो
तर हेर्नु न, यस्तो राम्रो तपाईँले यहाँ कुरा गरिराख्दाखेरि बैठकहरूमा के देखिन्छ भने कङ्ग्रेसको बैठकहरूमा अब महाधिवेशन आउन त कहिले कहिले होइन, अहिलेदेखि नै त्यतातिर चाहिँ नेतृत्व चाहिँ लिनको लागि
यस यही त कुरा भयो। काङ्ग्रेसको अहिलेको परिस्थिति चाहिँ म के देख्छु भनेदेखि यो दुईजना ठुलो नेताहरूलाई मात्रै ब्लेम लगाउन म चाहदिनँ। एउटा ट्रेन्ड आयो, उनीहरू फस्नुभयो, तर यो दोस्रो र तेस्रो ऱ्याङ्कको नेताहरू पनि त्यही अब आफ्नै पल्ला बनाउनुतिर लागिराख्नु भएको छ।
त्यो पहिलेकै कुरालाई निरन्तरता दिन खोज्दै हुनुहुन्छ उहाँहरू पनि।
भनौँ न केरलाई अब हो, अहिलेको युथ लिडरहरू पनि म नाम लिँदिनँ, अहिले निकै चर्चित युथ लिडरहरू पनि सिनियर नेताहरूलाई गाली गर्छन्, यो गर्नुभयो त्यो गर्नुभयो भनेर, तर आफू पनि त्यसमा बिस्तारै फसिराखेको छ यो गुटबन्दीमा। र ठुलो छाती जस्तो मैले अहिले हेर्नुभयो भने डाक्टर शशाङ्क गुट थियो नि त, प्यानल वाइज 13औँ महाधिवेशनमा हामी गयौँ, यता शेरबहादुर दाईले जित्नुभयो, तर महामन्त्रीमा चाहिँ शशाङ्क जित्नुभयो।
सभापतिमा शशाङ्क कोइरालाले।
जस्तो डाक्टर शशाङ्कले लाई कसरी जितायो, कसरी जित्नुभयो त? उहाँ त अर्कै गुटमा हुनुहुन्थ्यो, उहाँ बिपीको लेगेसी पनि छ। त्यसैले अब डाक्टर शशाङ्क जस्तो मान्छे, डाक्टर प्रकाश मानसिंह जस्तो मान्छे, विमलेन्द्र निधिहरू जस्तो मान्छे जो दोस्रो पुस्तामा आइसकेको छ, उहाँहरूको बुवाहरू त अब प्रकाश मानसिंह त गणेश मानसिंहको छोरा हो नि त, उहाँको निम्ति त गणेश मानसिंहलाई त जसले पनि मान्छ, जसरी बिपीलाई मानेको छ गणेश मानसिंहलाई पनि मानिहाल्छौँ हामीले, महेन्द्र निधिलाई भनेपछि उहाँहरूलाई किन गुट गर्न पर्यो?
हजुर।
उहाँहरूले त सेकेन्ड जेनेरेसन नेताहरूले त यो त मिलाउनु पर्ने हो नि त, जस्तो जो जसले गुट गर्न सक्छ, ए उहाँहरूको त उहाँहरूलाई बढी स्टेक छ नि त, उहाँहरूको त दुई जेनेरेसनमा लेगेसी भइसकेको भनेपछि त उहाँहरूले त त्यसै पनि मान्छे काङ्ग्रेसीहरूले मान्छ। त्यसैले उहाँहरूले कस्तो रोल खेल्न पर्यो भनेदेखि गुटको रोल भन्दा पनि अहिले जस्तो डाक्टर शशाङ्कले अब भनौँ न उहाँ एउटा खेमामा भए पनि उहाँ अग्रेसिभली यो गुटमा लागेको छैन र उहाँले जित्नु पनि भयो। त्यस्तै गरेर मेरो सुझाव अब जस्तो शर्मा दाईलाई यो भनौँ न रिच आउट भयो भने चाहिँ उहाँहरूले जस्तो प्रकाश मानसिंह, विमल दाईहरूलाई चाहिँ एउटा दोस्रो पुस्तामा
जस दोस्रो पुस्ताका नेताहरूले गुटमा नलागिकन पार्टीलाई एकतर्फ बनाउन लाग्नुपर्छ भन्ने यहाँको भनाइ, त्यो भयो भने चाहिँ कङ्ग्रेस राम्रो हुन्छ, बलियो हुन्छ होइन?
हो, किनभने हजुर जस्तो अवश्य, किनभने हेर्नुहोस् मैले के देखेको भनेदेखि म विदेशबाट आएर अब अहिले पार्टीमै लागेको छु, म पनि लागेको 17-18 वर्ष भइसक्यो। कम्युनिस्ट फैलिनु नि हाम्रो कमजोरीले, हाम्रो मिस्टेकले,
कमजोरी हो कङ्ग्रेसको मिस्टेकले,
कङ्ग्रेसकै मिस्टेकले। अब संसारभरिमा 21औँ शताब्दीमा तपाईँले 5-6 वटा मात्रै राष्ट्र पाउनुहुन्छ होला जहाँ कम्युनिस्टको शासन छ र उनीहरूले पनि फरक ढङ्गले अहिले सोचिराखेको छ।
जहाँ कम्युनिस्टको शासन छ।
भनौँ न अहिले जो पुरानो कम्युनिस्टको विचारले सोचिराखेको छ उनीहरू चाहिँ अहिले पनि जनताहरूले चाहिँ खाना नपाउने, लाउन नपाउने परिस्थितिमा छ। तर अलिकता फरक ढङ्गले सोचेको कम्युनिस्ट देश जो चाइना र भियतनाम हेर्नुभयो भने चाहिँ उनीहरूको चाहिँ अलिकता इकोनोमिक सिचुएसन पनि एकदम राम्रोसँग चलिराखेको छ।
राम्रो छ,
त्यसैले नेपाली काङ्ग्रेसले चाहिँ के सोच्नु पर्यो भनेदेखि म एउटा उदाहरणको एउटा लिन चाहन्छु भनेदेखि रामायणमा रावण र रामको लडाइँ भयो, बुझ्नु कि भएन?
दिनुहोस् न। हजुर।
रावण त रामभन्दा धेरै धनी थियो, उसको भनौँ न राज्य पनि राम लङ्काका राजा थियो, उसको बुद्धि पनि रामभन्दा धेरै छ भनेर हामीले नि पढेको छ।
लङ्काकै राजा भयो,
तर युद्धमा जाँदाखेरि केले ढाल्यो त रावणलाई? रामले कसरी सबैको तुलना रावणको तुलना गर्दाखेरि राम धेरै कमजोर थियो, तर राम कसरी जित्नुभयो त?
तल थियो।
उहाँको रामको कसरी जित्नुभयो भनेदेखि सबै उहाँको दाजुभाइले उहाँलाई सहयोग गर्यो। हुँदा हुँदा रावणको पनि एउटा दाजुभाइ गएर उसलाई सहयोग गर्यो, बुझ्नु भएन? सबैलाई साथमा लिएर हिँड्यो र उहाँको घमण्ड भन्ने नि थिएन। रावणको चाहिँ के थियो भनेदेखि सबै भएर पनि उसको दाजुभाइले पनि छोडेर गयो उसलाई, उसको जो उसँग साथमा गयो ऊ मरेर गयो, होइन? उसको घमण्डले नि उसलाई डुबायो।
डुबायो,
त्यसैले हाम्रो नेपाली काङ्ग्रेसले पनि के सोच्नु पर्यो भनेदेखि हाम्रो नेताहरूले पनि आफ्नो घमण्ड र इगो चाहिँ निकाल्नु पर्यो, त्याग्नु पर्यो।
त्याग्नु पर्यो।
यो घमण्ड र इगो त्याग्यो भने तपाईँ चाहिँ जित्न सक्नुहुन्छ, जुनसुकै शक्तिलाई पनि तपाईँले जित्न सक्नुहुन्छ। किनभने हाम्रो विचार अहिले 21औं शताब्दीमा अरूको विचारभन्दा धेरै अगाडि छ र प्रोग्रेसिभ छ।
हजुर। अब के योजना बनाउनु भएको छ त नेपाली कङ्ग्रेसभित्र? यहाँले आउँदैछ महाधिवेशन, ढिलो चाँडो आउँछ, त्यसको लागि केही त्यस्तो तयारी गर्दै हुनुहुन्छ?
मेरो इच्छा त छ यसपालि चाहिँ केन्द्र समितिमा आउँ कि भन्ने मेरो इच्छा त छ। त्यहीँ पिछडिएको क्षेत्रको साथीहरूले पनि दाइ तपाईँ जानुपर्छ भन्ने धेरै साथीहरूले पनि भनेको छ। तर
फेरि पनि क्वेसन उठाउला नि पहिलेको जस्तो, राजीव शाह किन पछाडिएको क्षेत्रबाट भनेर।
त्यस पनि राजीव शाह अब मेरो राजनीति नै पिछडिएको क्षेत्रबाट सुरुवात भएको थियो र त्यहाँको जनताकै माग त्यस्तो छ। र मैले के भन्न चाहन्छु भनेदेखि म पिछडिएको क्षेत्रबाट किन सुटेबल छु भनेदेखि मैले त्यो पिछडिएको क्षेत्रको त्यस्तो दुःख भोग्नै परेको छैन र त्यो दुःख अब फिल्डमा उत्रेपछि त त्यो दुःख देखेपछि त त्यो दुःखले त मलाई साह्रै पीडा लाग्छ र त्यो पीडा म सहन सक्दिनँ र त्यो पीडाकै लागि म लड्न सक्छु भनेर म भनौँ न पिछडिएको क्षेत्रलाई उपयुक्त लाग्छ। त्यही जन्मेका नेताहरू त तिनीहरूको लागि त यो त डेली कुरा जस्तो भइसक्यो कि उनीहरूलाई त यो जस्तो अब मलाई म जाजरकोटमा यसो हिँड्दाखेरि म चाहिँ एकदम ट्रेकिङको गियर लाएर म हिँडिराखेको हुन्छु, तर मेरो दाजुभाइ अथवा बहिनीले चाहिँ एउटा खालि म्याक्सी लाएर मात्रै गन्जी लाएर मात्रै हिँड्दाखेरि मलाई यो 21औं शताब्दीमा यो कसरी यस्तो भयो, यो दुःख लाग्छ।
गन्जी लगाएर
जस्तो मेरो दिव्या चापागाईको तपाईँले बिबिसीमा इन्टरभ्यू हेरेको त्यो साँच्चीकै मेरो फिलिङ निस्केको थियो। मैले देखेँ जस्तो मेरो कसरी यस्तो हुन गयो, त्यस्तो कुराले मलाई छुन्छ र त्यस्तो कुरा छोएपछि चाहिँ
भनेपछि तपाईँ जे होस् पछाडिएको क्षेत्रैबाट तपाईँ सुइटेबल हुनुहुन्छ, त्यसको लागि योग्य छु भन्नु पनि भयो यहाँले।
हजुर
भनेपछि अझै पनि यहाँलाई बढी चिन्ता भनेको समाज सेवामै छ राजनीतिभन्दा।
अफकोर्स मेरो हेर्नुहोस्, मेरो त्यत्रो राजनीतिमा त्यत्रो ठुलो सपनै छैन। मैले भने नि म सांसद बन्छु भनेर म त्यहाँ गएको पनि थिएन। म त पिछडिएको क्षेत्र मेरो पुर्खाली दाजुभाइहरू धेरै पछाडि भयो, उनीहरूको पहुँच हुनुपर्छ, उनीहरूको लिभिङ स्ट्यान्डर्ड अलिकता बढी हुनुपर्छ, उनीहरूलाई न्याय पाउनुपर्छ, उनीहरूले स्वास्थ्य सेवा पाउनुपर्छ र भनेर मैले गएको थिएँ। परिस्थितिले मलाई राजनीतितिर ढल्कायो। अब म माननीय भएँ, मन्त्री त हुन पाएन। भोलि फेरि अवसर पायो भने माननीय हुन्छु कि होला कि फेरि मन्त्री, तर मेरो मन्त्रीभन्दा ठुलो सपना चाहिँ मेरो छैन।
जस तपाईँ अहिले पनि तपाईँ राजनीतिलाई भन्दाखेरि समाजसेवालाई नै बढी महत्त्व दिनुहुन्छ।
मैले मेरो छोरीहरूलाई अथवा मेरो श्रीमतीलाई मैले घरमा के भन्छु भनेदेखि भगवान्ले हामीलाई भनौँ न आशीर्वाद दिएर हामीलाई खाना लाउन पुगेको छ र हामीलाई मात्रै खाना लाएर मात्रै पुगेर मात्रै हुँदैन। कतिपय मान्छेहरूले चाहिँ त्यो अवस्थामा छैन र हामीले चाहिँ सकेसम्म चाहिँ अलिकता भनौँ न अब पैसा भएर मात्रै फुर्केर मात्रै हुँदैन, पैसाभन्दा ठुलो कुरा भने इज्जत हो।
खानै पाएका छैनन्, खानै पाएका छैनन्,
इज्जत सेवा गर्दैमा कमाउनुको भनौँ न मोज अथवा भनौँ न आनन्द पैसाले भन्दा पनि बढी मूल्य लाग्छ जस्तो लाग्छ।
आनन्द बढी हुन्छ।
किनभने अहिले धनिका छोराछोरीहरू तपाईँले हेर्नुभयो भने ड्रगमा फसिराखेको, पढ्न नसकेको, विभिन्न कुरा फसिराखेको छ र तपाईँका सबै पैसा छ तर तपाईँको परिवार र तपाईँको छोराछोरी नै बिग्रेर गयो भने त त्यो मतलब भएन।
विभिन्न विभिन्न कुलतमा फँसेका छन्। हजुर,
त्यसैले हामीले चाहिँ हाम्रो लाइफ चाहिँ राम्रोसँग ब्यालेन्स गरेर अगाडि बढ्यो भने it's all about, जस्तो हामी त अब बुद्ध नै यही देशमा जन्मेको, उहाँले कुरा गर्नुहुन्छ कि उहाँको टिचिङ नै it's about balancing, एउटा गुड ब्यालेन्स राख्ने।
एकदम एकदम
त्यसैले अहिले हामी नेपालीहरू पनि म के भन्न चाहन्छु भने लास्ट के अरे अब यो इन्टरभ्यूमा मलाई अब म कङ्ग्रेसमा छु, मलाई कङ्ग्रेसको धेरै इतिहास पनि मलाई थाहा छैन र म के भन्न चाहन्छु भनेदेखि काङ्ग्रेसको अहिले धेरै इतिहास भाषणमा भनेर पनि केही भोट आउने छैन। अहिले समाजमा चाहिँ राइट गाइडेन्स चाहिराखेको छ,
गरेर देखाउनु पर्छ। यहाँले भन्नुभएको
राइट गरेर होइन, राइट गाइडेन्स। जस्तो तपाईँको चाहिँ एकदम अब देश धनी हुँदै गयो तर तपाईँको समाज चाहिँ बिग्रिँदै गयो भने पनि त्यो उपलब्धि भन्न राम्रो देखाउने।
राम्रो राम्रो बाटो देखाउने समाजलाई आवश्यक छ भन्नु
अब जस्तो मैले के देखिराखेको छु भनेदेखि अहिले हिजो हाम्रो तपाईँकै बुवा, तपाईँ पनि कुनै गाउँबाट आउनु भएको होला, फर्स्ट जेनेरेसन काठमाडौँमा गयो होला, तपाईँको बुवा हिजो धेरै तपाईँ जस्तो पढ्या पनि थिएन होला, तपाईँका जस्तो अहिले स्पेन्डिङ पावर र पैसा पनि थिएन होला, तर एउटा समाज र एउटा संस्कारमा बसेको थियो होला। उहाँले पनि मोज गर्न त सक्थ्यो होला नि त, तर उहाँले चाहिँ आफ्नो फ्यामिलीलाई ब्यालेन्सको गर्नको निम्ति चाहिँ उहाँले सम्पत्ति पनि जोगाएर राखेको थियो। अहिलेको जेनेरेसन मैले के देखिराखेको छु भनेदेखि पढ्या पनि धेरै छ, अब स्कुल स्कुल गाउँमा पढेको छ, पैसा पनि स्पेन्डिङ पावर पनि धेरै छ, लुगाको ढाँचा हेऱ्यो भने पनि एकदम मोडर्न छ, तर उनीहरू न गाउँमा बाँच्न भनौँ न न गाउँमा बाँच्न जस्तो उनीहरूको एजुकेसनले उनीहरू ओभर क्वालिफाइड भइराखेको छ र सहरमा आउँदाखेरि उहाँ चाहिँ अन्डर क्वालिफाइड भइराखेको छ।
एकदमै भइरहेको छ।
र अब गाउँमा बाँच्नलाई त हलो जोत्न पनि पर्यो, सहरमा आउँदाखेरि त डिग्री पनि हुनु पर्यो।
पर्यो पर्यो।
त्यसैले यो धेरै युवाहरूको पनि परिस्थिति छ। यो खालि राजनीति गर्दाखेरि हाम्रो समाज कतातिर जाँदैछ त्यतातिर पनि जोड दिनलाई चाहिँ जरुरी छ जस्तो लाग्छ। र यो समाजलाई यो यस्तो युवाहरूलाई चाहिँ अहिले म के देख्दैछु भनेदेखि अब अहिलेसम्म पनि हाम्रो गाउँघरमा चाहिँ 13-14 वर्षमै बिहा गर्ने चलन छ। केटा मान्छेहरू चाहिँ 16-17 वर्ष होला, छोरीहरू चाहिँ 13-14 वर्षमा छ र बिहा गराइन्छ।
हजुर,
उनीहरू छोरा मान्छेहरू चाहिँ भनौँ न कि सहरतिर झर्छ कामको लागि, रोजगारीको लागि, अथवा कि विदेश जान्छ।
कि त विदेश जान्छ,
र 20 वर्षसम्ममा चाहिँ त्यो छोरीले पनि 3-4 वटा बच्चा उनीहरूसँग भइसकेको छ।
जन्माउँछ।
र 20 वर्षमा चाहिँ धेरै कुराहरू चाहिँ यो समाजमा राइट गाइडेन्स, राइट खालि पोलिटिक्स मात्रै भएर राइट गाइडेन्स, राइट मोरल र एथिक भ्याल्युजहरू नभएको कारणले डिभोर्स भइराखेको छ। र यसको इफेक्ट चाहिँ हेर्नुहोस्, यो नराम्रोसँग अर्को 8-10 वर्षमा आउँदैछ। कमसेकम हामी हुर्किने बेलामा हामी कहाँ खान लाउने कपडा सपडा धेरै थिएन होला, तर एउटा समाजले चाहिँ what is right and what is wrong भन्ने त्यो चाहिँ थियो। तर अहिलेको युवाहरू हुर्किने ठाउँमा चाहिँ यो गाइडेन्स भइराखेको छैन। र म के भन्न चाहन्छु भनेदेखि हामीले विकासको गर्दाखेरि चाहिँ हामीले पूर्वाधारको विकास मात्रै सोचेर मात्रै हुँदैन, हाम्रो आफ्नो आर्थिक विकासलाई मात्रै सोचेर हुँदैन, आफ्नो समाजको कसरी गइराखेको छ, समाज कतातिर गइराखेको पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
र कोही नेताहरू, कोही पार्टीहरूले पनि समाज कतातिर गइराखेको छ भनेर चाहिँ त्यसमा चाहिँ ध्यान दिएको छैन जस्तो लाग्छ।
छ दिनु। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, केही कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। मलाई यत्रो मौका दिनुमा भयो। अब मेरो विचार धेरै ठाउँमा चाहिँ मैले पोख्न पाएको थिएन, तपाईँले मौका दिनुभयो, त्यसको लागि म धेरै आभारी छु। धन्यवाद।